हामी चाहिँ अब मजाले आज दमङसानको यो पहाड चढ्ने भनेर यतातिर हामी आएका छौँ। हामी तिनजना छौँ, पाण्डेजी, शेखर भाइ र म। अब मजाले हामी यताबाट चढिन्छन्। आजको लगभग 5 घन्टा जति यतै व्यतीत गर्ने हो। आज टपमा पुग्ने हो। म त त्यहाँ धेरै पालि टपमा पुगेको छु, केटाहरूलाई पनि टपसम्म लैजान्छु आज, होइन। माथि टपमा पुग्नलाई अलिकति टफ नै छ छन त। हाम्रो यात्रा चाहिँ ठ्याक्कै 9 बजेर 54 मिनटमा यात्रा सुरु भयो होइन। अब मजाले 3 बजेसम्म, लगभग 3-4 त बज्छ हामी तल झर्दाखेरि त। यस्तो छ यतातिरको, एकदम राम्रो छ मजाले है त। यहाँ चाहिँ बौद्ध गुम्बा पनि रहेको छ। अनि यहाँबाट यस्तो कस्तो दामी देखेको है। ल हेर्नु, यहाँ गएर मजाले त्यहाँ मैनबत्ती बाल्ने, ध्यान गर्ने, साधना गर्ने ठाउँ पनि छ। पहिला गइसकेको छु, अहिले झर्दाखेरि चाहिँ यहाँ छिर्ने हो, थाकेर हुन्छ नि त। अहिले चाहिँ माथि माथि हामी जाउँ। इन्फर्मेसन हेरौँ है, इन्फर्मेसन हेरौँ। आज चाहिँ हामी नयाँ रुटबाट जाने कुरो भयो। अरू बेलामा हामी सधैँ उताबाट गइन्थ्यौँ, लेफ्ट साइडतिरबाट भनेदेखि चाहिँ नि। आज चाहिँ यो साइडबाट हामी जाने प्लान गरेर हामी यतातिरबाट हामी जाँदैछौँ है। हो ए यताबाट चाहिँ एक्सट्रिमली टफ होला जस्तो छ, हिँडिन्छ मजाले। घाम चर्क्यो त अहिले त, भित्र अलिकति गर्मी होला जस्तो स्थिति आयो त।
अहिलेलाई।
होइन, गर्मी नै छ नि। ल के छ भाइहरू, कस्तो लाग्दैछ?
एकदम।
हामीले कति हिँड्यो ओ पाण्डेजी?
1 किलोमिटर त हिँड्ने नि कति हिँड्ने?
ल कहाँ 1 किलोमिटर, 2.5 किलोमिटर भइसक्यो अहिले हिँडेको।
1 किलोमिटर 1.5 किलो। हो।
पहिलो स्टेसनमा आयौँ हामी यहाँ एकछिन रेस्टको लागि चाहिँ। अब एकैछिन रेस्ट पनि गर्नु पऱ्यो नि बिस्तारै बिस्तारै, होइन? भाइहरूले फकाउँदै फकाउँदै लानु पऱ्यो नि माथिसम्म यार। म त अब हिँड्ने मान्छे हो, होइन?
हिँड्नु हिँडे हिँडे बिहानदेखि।
ल ल साथीभाइहरू, फाइनली हामी यहाँनिर आइपुग्यौँ है त। फाइनली भने चाहिँ यस्तो हुन्छ क्या। ओ तलतिर पनि मान्छेहरू छ ऊ यो डाँडामा, यो तलतिर छ नि, त्यहाँनिर साह्रो माना छ। अब यहाँबाट हामी लुटे टावरलाई हेऱ्यौँ त, त्यो देखेको जुन छ नि त्यो लुटे टावर हो गाइजहरू। ल हेर्नु, लुटे टावरलाई मैले 8x zoom गरेर हेरेँ। ल यस्तो छ, डाँडो चाहिँ डेन्जरै छ है त। ल हिँड्नु त मान्छे,
तलतिरबाट पनि खिच्नु है त्यो मान्छेहरू तल तल हिँड्नु।
यस्तो समाउँदै हिँड्नुपर्ने छ गाइजहरू।
भोक लाग्यो त यार मैले।
तिमी यार क्यालोरी बर्न भइसक्यो कति यार,
लस भयो भन्नु न।
त्यो त बर्न भन्नु लस हुनु होइन। ए खासै अप्ठ्यारो त होइन, यो सहिलो छ। ल
भात नखाएको भए त गाह्रो पर्ने हुन्छ नि।
अनि भातै नखाइकन जाने हो नि दाइ त्यहाँ जाँदाखेरि त भन्दै थियो तिमीले अझ। आउनुहोस् शेखरजी, आउनु आउनु, आफ्नो बाटो हिँड्नु।
बाटो छोडिदिनु पऱ्यो नि त।
ल अगाडि बढौँ। के छ
यो रुखहरू हुनु नपर्ने है। अनि यो घाममा
पाण्डेजी भाइसक्यो उहाँ अब।
जाने हो कि।
근데 여기 사진 찍어야 돼가지고 김밥 먹고 그랬는데 얼른 올라가면 않을까요?
비켜줘야 될 것 같은데.
인피님,
यो यस्तो डेन्जर छ त ठाउँ त।
인피님
गुफा जस्तै रहेछ यहाँ चाहिँ ठाउँ त, यस्तो दामी ठाउँ रहेछ।
봤어요.
यता टाउको छोप्नु रहेछ, यता आउँछ कि हेरौँ है भाइ।
अब यहाँनिर आइपुग्यौँ गाइजहरू, देख्न सक्नुहुन्छ यताको सिन हेर्नुहोस्।
यो त लास्टै डेन्जर हो।
यहाँ मान्छेहरू यहाँ पुरै रक क्लाइम्बिङ गरिरहेको छ यहाँनिर, हेर्नु त। ल हेर्नु, पुरै रक क्लाइम्बिङ गरिरहेको मान्छेहरू यहाँ हेर्नु त। यहाँ यस्तो डेन्जर ठाउँमा मान्छेहरू कति धेरै मान्छेहरू चढिरहेको यहाँ हेर्नु न। ओ माथि पुगेछ एउटा त।
यार मान्नै पर्छ तिनीहरूलाई त।
ल यहाँ आइपुग्यौँ हामी यार।
저기가 카페가 되게 커요. 크고 그 앞에 그 동그랗게 공원처럼 돼 있는데 거기 부지거든요. 공원으로
यस्तो डेन्जरमा चढेको कि मान्छेहरू।
यहाँ अलिक शीतल हुनुपर्ने क्या है। यहाँ
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्रील प्रभुपाद की जय।
त यहाँ त अर्कै तारा आउनुपर्छ।
हम तो एक ही हाथ से चलेगा।
यहाँ कस्तो त्यहाँनिर पुरै अप्ठ्यारो त्यो माथि उक्लिनु पर्ने छ अब।
ओए यहाँ यस्तो डेन्जर छ गाइजहरू, तर हामी हिम्मत हार्दैनौँ।
रमाइलो मान्छे यहाँ कति छ।
ओए पाण्डेजी सकिन्छ त एउटा हातले?
ल मम्मीलाई भन है, अब अहिले म अप्ठ्यारोमा छु।
ओए एकछिन एकछिन यो हाल्नु पर्यो झोला यहाँ।
ल मोबाइल ब्याग राख्छु कि यहाँ खस्छ फेरि गोजीमा त है। यहाँ हेर्नु कस्तो अप्ठ्यारो छ। ल यहाँ हेर, हेर बसी।
ओए पाण्डेजी यो मैले त
ल राखिदियो भाइ, मान्छे डिस्टर्ब भयो।
ओए
길이 아니잖아. 오른쪽 길이 있잖아.
बिस्तारै तपाईँ क्यामेरा समाउने उसमा त्यहाँ गर्नु।
ओए डेन्जर छ है गाइजहरू, डेन्जर छ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। ओ शेखरजी
हजुर आउँदैछ त, हिँड्नुहोस्।
अलि भयो। ओए my God मेरो साथी। पाण्डेजी हजुर
ए यहाँ त पुरै तल गएर जानुपर्ने छ अहिले पो, त्यही भएर मान्छे किन ढिला गयो भनेर।
एडभेन्चरको नि प्रकाश चाहिँ नि यो त। ओए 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 गाइजहरू हो कि हेमेन हामीले। ओए है है शेखर भाइ साँच्चीकै है त, एकदम ख्याल ख्याल भन्यो नि राम्रोसँग आऊ। ओए ओए
आज साँच्चीकै नयाँ एक्सपिरियन्स भयो यार त्यो त।
यहाँ त आउनु हो फेरि, एक्लै आउनु चाहिँ हुन्न, साथी साथी चाहिँ आउनुपर्छ होइन, एक्लै चाहिँ आउनुहुन्न फेरि होइन, केही भइहाल्यो भने साथी चाहियो नि यहाँ।
여기로 왔다고?
ओए पाण्डेजी अकेला यो क्यामेरा। शेखरजी हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे।
हुँदैछ हजुर।
श्रील प्रभुपाद की जय। पर्खिनु पर्ने हो कि शेखर भाइलाई? हो, यहाँ म आएको छु केटा होला। हो, मलाई थाहा भइसक्यो यो बाटो आएको अस्ति यहाँ आएको होला म 100% ल। त्यहाँ पनि डेन्जर छ। अनि त्यहाँबाट उतातिर झरेको हो कि म।
되게 예쁘게 나온 것 같아요. 그래서 그 구름이 좀 많이 껴있을 때, 많이 있을 때 하면은 뭔가 진짜 바닷가에서 딱 다이빙 포즈 취하고 있는 느낌 나가지고 사진 옛날에 있었는데 지금은 다른
डेन्जरको पनि पराकाष्ठ ठाउँमा हामी यसरी हिँडिरहेका छौँ है गाइजहरू।
नेपालमा नि यसरी चढेको थिएन,
हाम्रो शेखर भाइ यसरी कहिले पनि चढे छैन।
नेपालमा नि यसरी चढिएन होइन?
नेपाल किन नचढ्नु, घाँस काट्नु जाँदाखेरि चढियो। यस्तै व्यवस्थित त कहाँ हुन्थ्यो र नेपालमा?
काठमाडौँ यस्तोमा त जानु भएन होला, डोको छोडेर अलिअलि यसो।
होइन, यस्तोमा त गइएन, यो त डेन्जर हो नि, डेन्जरको नि पराकाष्ठ हो नि यो त पाण्डेजी, हो कि होइन प्रभुजी? हरे कृष्ण।
तपाईँलाई उ यस्तो उसमा टेक्नु न, यो एउटा टेक्नु।
होइन, म त अगाडि गइसकेको थिएँ कि।
होइन होइन, उहाँलाई भन्नु।
ल साथीभाइहरू, मजाले यो पहाड चढेर आयो। हामी 10 बजे 10:30 बजे हिँडेको, अहिले 3 बज्न लाग्यो होइन। अहिले धेरै हिँडेछ, अहिले त लखतरामै थाकियो। हेर्नु यस्तो उकालो उकालो यति हिँड्यो कि यति डेन्जर भन्नाले एकदम एडभेन्चर भयो क्या। समाउने ठाउँ, भर्याङहरू, रेलिङहरू सबै बनाइदिएको थियो। आहा, भरे चाहिँ मजाले सुतिने भइयो। के छ केटा हो, कस्तो भएछ यता हेरौँ त।
एकदम एकदम रमाइलो भयो, तर अलिअलि थके लाग्यो।
शेखर भाइ थाक्यो हो नि त? अँ पाण्डेजी,
म हिँडेको मध्ये आज बल्ल होइन एडभेन्चर भयो।
आज त एकदम बवालै हो नि भने। यस्तो ठाउँमा हामी कहिले गएकै थिएनौँ। यो एरिया, यो अरू अरू रुटमा त गएको थियौँ होइन, हामी आज गएको रुटमा चाहिँ एकदमै बवालै थियो कि।
जुन चाहिँ आज चाहिँ त्यो मात्रै हिँड्दामा।
त्यही त के दबोङ ल नि बुक्कान छन्, खुङरेप खङवन यता छ। ल thank you so much है त।